नेपालको वर्ल्ड कपको पहिलो म्याच इङ्ल्यान्डसँग। इङ्ल्यान्ड चाहिँ नेपालसँग डराएको छ, नेपाल डराएको छैन इङ्ल्यान्डसँग। किनभनेदेखि नेपालसँग केही पनि छैन खोज्नको लागि। नेपालले केही गरी इङ्ल्यान्डसँग हार्यो भने पनि केही फरक पर्दैन, किनकि सबैलाई थाहा छ नेपालभन्दा धेरै नै स्ट्रङ इङ्ल्यान्ड हो भनेर। केही गरी इङ्ल्यान्डले नेपालसँग हार्यो भने इङ्ल्यान्डको के हालत हुन्छ, दुईचोटि वर्ल्ड च्याम्पियन भइसक्यो। त्यही भएर नेपाल क्रिकेट टिमले खुलेर खेल्न सक्नु पर्यो। नेपालको होल टिम चाहिँ प्रेसरमा रहनु भएन, खुलेर खेल्न सक्नु पर्यो। र हाम्रो भुर्तेल मामाले माइजूको याद गर्नु भएन, ब्याटिङ गर्न जाँदाखेरि ओपनर ब्याटर भएर चाहिँ माइजूको याद धेरै गर्नु भएन के 10 रनभन्दा बनाउनै नसक्ने। दुईटा वार्मअप म्याचमा युएई क्यानाडासँग रनै बनाउन सक्नु भएन। अब भुर्तेल मामाले यो वर्ल्ड कपको इङ्ल्यान्डसँगको म्याचमा रन बनाउन सक्नु भएन भने के गर्ने? त्यसै गरी आसिफ शेख र दिपेन्द्र सिंह ऐरी, दिपेन्द्र सिंह ऐरीले पनि एउटा म्याचमा राम्रो पर्फर्मेन्स गर्नुभयो भने अर्को म्याचमा राम्रो पर्फर्मेन्स गर्नुहुन्न। त्यसो गरेर भएन। वर्ल्ड कपका जम्मा चारवटा म्याच छन्, चारवटा म्याचमा चारवटै जित्न सक्नु पर्यो। त्यसको लागि त सबै म्याचहरूमा राम्रो पर्फर्मेन्स गर्न सक्नु पर्यो। हाम्रो भुर्तेल मामा पनि, दिपेन्द्र सिंह ऐरी पनि, हाम्रो सबै प्लेयरहरू चाहिँ। त्यसै गरी सन्दीप जोरा, लोकेश बाम, गुलसन झा यिनीहरूले पनि राम्रो पर्फर्मेन्स गर्न सक्नु पर्यो। यही हो टाइम। यो टाइममा पनि भएन भने अब कहिले हुन्छ? अगर इन्डियामा वर्ल्ड कप हुँदा राम्रो पर्फर्मेन्स भएन भनेदेखि यो नेपाल क्रिकेट भनेको एकदमै डाउन हुँदै जान्छ। यो नेपाल क्रिकेटको जति फ्यान फलोइङ अहिले छ नि यो रहँदैन साथीहरू। जसरी पनि नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्न सक्नुपर्छ, गर्छ भन्ने आशा र गर्न पनि पर्यो। भनेदेखि नेपाल क्रिकेट बोर्डले अस्ट्रेलियन कोच ल्याएर बलिङ कोच, ब्याटिङ कोच सबै यो खर्च धेरै नै खर्च गरिराखेको छ, लगानी लगाएको छ नेपाल क्रिकेटले चाहिँ भोलि कमाउँछु भनेर। त्यसगरी नेपाल क्रिकेट फ्यान हामीले चाहिँ नेपाल क्रिकेटले चाहिँ अब चाहिँ ठुल्ठुलो टिमसँग खेल्छ है, अस्ट्रेलियासँग खेल्छ। नेपाल क्रिकेट टिम एकदमै स्ट्रङ छ, अस्ट्रेलियन कोचहरू आयो भनेर हामी एकदमै खुसी छौँ। यही हो चान्स। नेपाल क्रिकेट टिमका क्याप्टन रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, नेपालमा एनपिएल भइहाल्छ, हामीहरूले एनपिएलबाट पैसा कमाइहाल्छौँ, कार बाइकहरू जितिहाल्छौँ। अब वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्न नसकिने केही फरक पर्दैन भनेर मनमा नसोच्नु होला। किनभनेदेखि एनपिएल जस्तो लिग पहिला पनि भएको थियो 10 वर्ष पहिला, जब 2014मा वर्ल्ड कप खेल्दा पनि एनपिएलको जस्तो लिग पहिला पनि भइसकेको हो। र वेस्ट इन्डिजका क्रिस गेल जस्तो चाहिँ नेपालमा एनपिएल जस्तो लिग खेल्नको लागि आउँदै थियो। एनपिएल होइन, योभन्दा 10 वर्ष पहिला एनपिएल जस्तो लिग भएको थियो। हाम्रो नेपालको सबै प्लेयरहरूलाई थाहा छ। हामी नेपाल क्रिकेट फ्यानले जसले मेरो भिडियो हेर्नुहुन्छ, सुन्नुभएको छ, उहाँहरूलाई पनि थाहा छ यस्तो एनपिएल जस्तो पहिला पनि भएको र हराएको हो। त्यो कारणले एनपिएल जहिले पनि रहन्छ, हामीले खराब पर्फर्मेन्स गरेन भनेर नेपाल क्रिकेट टिमले सोच्न भएन। यही हो टाइम, जसरी राम्रो पर्फर्मेन्स गर्न सक्नु पर्यो। र नेपाल क्रिकेट फ्यानको तर्फबाट हजार होइन लाखौँ लाख शुभकामना छ, राम्रो पर्फर्मेन्स गर्नु होला। हाम्रो लागि नेपाल क्रिकेट भनेको एउटा खेल मात्रै होइन, इतिहास बोकेको छ नेपाल क्रिकेटले। हामीहरूको मुटु कलेज हो क्या, हामीहरूको जान हो नेपाल क्रिकेट भनेको। दुनियाँले चिनेको छ हामीहरूलाई क्रिकेटको कारणले। त्यो कारणले नेपाल क्रिकेट अगाडि बढेको हेर्न चाहन्छौँ हामी, पछाडि होइन। सबै नेपाल क्रिकेट टिमलाई शुभकामना छ, त्यसै गरी नेपाल क्रिकेट फ्यानलाई शुभकामना छ। त्यसै गरी मेरो भिडियो जसले पनि हेर्नुहुन्छ, एकजना दुईजना 10जना जसले पनि हेर्नुहुन्छ, उहाँहरूलाई पनि हामीहरूलाई एकदम प्राउड छ। हामीहरूले चाहिँ नेपाल क्रिकेटलाई चाहिँ वर्ल्ड कपमा गएर खेलेको हेर्न पाइराखेका छौँ। खेलेको मात्रै होइन, जितेको पनि हेर्न चाहन्छौँ। 2024को जस्तो नहोला भन्ने आशाको साथमा सबैलाई मेरो तर्फबाट नमस्कार। इन्जोय गरौँ र वर्ल्ड कप हेरौँ, हाम्रो नेपालको क्रिकेटलाई माया गरौँ।